Panda, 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 panda. I got broads in Atlanta. Just to lean the family. Credit cards and the scammers. Hitting the licks in the band.
नमस्कार भाइ बहिनीहरू, आज हामी मेकानिक्स अफ स्ट्रक्चरको युनिट 5 अर्थात् थ्योरी अफ सिम्पल बेन्डिङबाट केही न्युमेरिकल लिएर उपस्थित भइसकेका छौँ। धेरै भाइ बहिनीहरूले कमेन्टमा ट्रसको हिसाब गरिदिनु न भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यो युनिट 5 थ्योरी अफ सिम्पल बेन्डिङको न्युमेरिकल दुई चारवटा न्युमेरिकल सकिसकेपछि हामी ट्रसतर्फ लाग्छौँ। आज चाहिँ हामी थ्योरी अफ सिम्पल बेन्डिङको लगभग लगभग यो लेसनबाट हामी चारवटा न्युमेरिकल गर्छौँ। चारवटा न्युमेरिकल, चार पाँचवटा न्युमेरिकल हामीले सिकिसकेपछि थ्योरी अफ सिम्पल बेन्डिङको सबै न्युमेरिकल हामीले गर्न सक्षम हुन्छौँ। ल ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त। क्वेसनले के भनेछ भन्दाखेरि a steel plate of width दिएछ स्टिल प्लेटको, एन्ड थिकनेस पनि दियो, is bend into a circular arc of radius भनेपछि रेडियस अफ कर्वेचर पनि दियो। Determine the maximum stress and bending moment भनेको हामीलाई के के पत्ता लगाउन भन्यो भन्दाखेरि म्याक्सिमम स्ट्रेस र बेन्डिङ मोमेन्ट हामीलाई पत्ता लगाउन सोध्यो र हामीलाई ईको भ्यालु पनि हामीलाई दियो। हामीलाई यो लेसनबाट हामीलाई थाहा हुनुपर्ने मेन फर्मुला भनेको कि हामीलाई यो लेसनबाट म सबैभन्दा थाहा हुनुपर्ने फर्मुला र मेन इम्पोर्टेन्ट फर्मुला भनेको एउटा छ, के छ भन्दाखेरि फर्मुला, एउटा फर्मुला है यो भनेको मेन इम्पोर्टेन्ट फर्मुला के छ भन्दाखेरि M by I is equal to sigma by Y is equal to E by R। यो फर्मुला प्रयोग गरेर हामीले इन्टायर न्युमेरिकल चाहिँ सल्भ गर्छौँ। हामीलाई मेन चाहिने फर्मुला यो हो। यम हामीलाई प्रायः जसो क्वेसनले दिइरहेको हुन्छ। यम आई भनेको हामीलाई थाहा नै छ मोमेन्ट अफ इनर्सिया, सिग्मा भनेको बेन्डिङ स्ट्रेस, सिग्मा भनेको हाम्रो स्ट्रेस भन्ने नै हामीलाई थाहा नै छ। त्यसरी वाइ भनेको हाम्रो वाइ भनेको कति भन्दाखेरि वाइ भनेको हाम्रो डी बाई टू हुन्छ, डेप्थ बाई टू। त्यसरी हाम्रो ई पनि हामीलाई क्वेसनले दिइरहेको हुन्छ र हामीलाई आर पनि क्वेसनमा दिइरहेको हुन्छ। वाइ नदिएको केसमा चाहिँ हामीले वाइ पत्ता लगाउनु भनेको Y is equal to D by two हो। यो भनेको हाम्रो एउटा फर्मुला मात्रै हो, परेको हुने फर्मुला। अब हामी चाहिँ यो हिसाब चाहिँ सल्भ गर्छौँ है त। कसरी सल्भ गर्ने भन्दाखेरि ल हेरौँ है त। क्वेसनले के भन्दा a steel plate of 40 mm wide भनेपछि यो एउटा स्टिल प्लेट भयो, यसको विड्थ भनेको कति भन्दाखेरि 40 mm छ। भनेको विड्थ भनेको हाम्रो के हुन्छ भनेको यो बी भयो हो कि होइन। त्यसमा थिकनेस अथवा डेप्थ, यो थिकनेस अथवा डेप्थ भनेको हाम्रो 12 mm छ, यसलाई डेप्थ पनि भन्न सक्छौँ हामीले। 12 mm दिएको छ। यहाँ लेखौँ है त, के लेखौँ भन्दाखेरि breadth B is equal to 40 mm, depth D is equal to 12 mm। हामीले यो भनेको सबैभन्दा सजिलो numerical, put the value get the answer खारे गरेका हौँ हामीले, किनकि सजिलोबाट हामी सुरु गर्छौँ। टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 हुँदै हामीले चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको त्यति हाम्रो टाइप 4सम्म हामीले हिसाब गरिसकेपछि हामीलाई थ्योरी अफ सिम्पल बेन्डिङको न्युमेरिकल गर्न खासै गाह्रो पर्दैन। अब हामीलाई के छ भन्दाखेरि radius of curvature R, radius of CURVATURE, आरको value हामीलाई दिएको छ 12 मिटर। यसलाई हामी एमएममा कन्भर्ट गर्छौँ भन्दाखेरि 12,000 mm। त्यसै गरी हामीले क्वेसनले सोध्यो maximum stress sigma is equal to what हो। सिग्मा भनेपछि एउटा यो फर्मुला पत्ता लगाउनु, यो फर्मुला परेको हुन्छ भन्ने बुझ्यो है त। सिग्माको भ्यालु हामीलाई सोधे है त। अब अरू के छ भन्दाखेरि bending moment, bending MOMENT, bending moment M, Is equal to what? Bending moment M सोध्यो भने हामीलाई यो पनि प्रयोग गर्न सकियो। भनेपछि हामीले यो दुईवटा इक्वेसन चाहिँ हामीले प्रयोग गर्न सकियो यो हिसाब गर्नलाई। ई र आर पनि क्वेसनले ई पनि दिएको छ। E is equal to 2 into 10को power 5 newton per mm square है त। अब हामी सुरु गर्छौँ। कसरी सुरु गर्छौँ भन्दाखेरि हामीलाई ब्रेथ पनि छ, डेप्थ पनि दिएको छ। ब्रेथ र डेप्थ केस दिएको केसमा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ हामीले, हो कि होइन? भनेपछि यम निकाल्न सक्छौँ। यम गरे I भनेको मोमेन्ट अफ इनर्सिया हो, आई निकाल्न सक्छौँ। Moment of inertia I is equal to रेक्टेङ्गलको केसमा हाम्रो के हुन्छ भन्दाखेरि बिडी क्युब बाई 12 हुन्छ। हाम्रो ब्रेथ कति छ भन्दाखेरि 40 इन्टु डेप्थ भनेको 12को क्युब डिभाइड बाई 12। यसरी गर्दा हाम्रो भ्यालु आउँछ 5760 mm। हामीले मोमेन्ट अफ इनर्सिया त निकालिसक्यौँ, हो कि होइन? अब हामी वाइको भ्यालु निकाल्छौँ। वाइको भ्यालु, why भनेको के हो भन्दाखेरि distance of top fiber from neutral axis NA। यसलाई हामीले के भन्छ भन्दाखेरि why Max भन्छौँ। वाइ म्याक्सको भ्यालु हाम्रो के हुन्छ भन्दाखेरि डी बाई टू हुन्छ। डी बाई टू भनेको हाम्रो कति, डेप्थ भनेको हाम्रो 12 छ, भनेपछि 12 by 2 is equal to हाम्रो 6 mm हाम्रो वाइको भ्यालु आयो। आयो कि आएन? त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि वाइ पनि थाहा हामीलाई, वाइ पनि छ हामीसँग, आई पनि छ, हो कि होइन? वाइ पनि छ, के अरे वाइ पनि छ, अनि हाम्रो के छ भन्दाखेरि हामीसँग भ्यालु भन्दाखेरि वाइ पनि छ, सिग्माको भ्यालु पत्ता लगाउन सकिन्छ हामीले यसबाट, हो कि होइन? वाइ छ, ई छ, भनेपछि ईको भ्यालु पनि छ हामीसँग, आरको भ्यालु पनि छ, हो कि होइन? ईको भ्यालु पनि छ हामीसँग, आरको भ्यालु पनि छ, वाइको भ्यालु पनि छ। भनेपछि यति यो पनि छ, यो पनि छ, यो पनि छ भनेपछि सिग्मा हामीले पत्ता लगाउन सकिन्छ। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि sigma by Y is equal to E by R गर्छौँ। अब हामी यसबाट सिग्माको भ्यालु पत्ता लगाउँछौँ। Sigma is equal to E by R into Y। भनेपछि ईको भ्यालु हाम्रो कति छ भन्दाखेरि हाम्रो 2 इन्टु 10को पावर 5, 2 इन्टु 10को पावर 5 भनेको ईको भ्यालु भइहाल्यो हाम्रो। आर भनेको रेडियस अफ कर्वेचर हाम्रो 12,000 छ, 12,000 इन्टु why भनेको हाम्रो कति छ भन्दाखेरि 6 छ। भनेपछि यसरी गर्दाखेरि हाम्रो के हो भन्दाखेरि, हो कि यसरी गर्दाखेरि हाम्रो सिग्माको भ्यालु कति आउँछ भन्दाखेरि 100 मिटर स्क्वायर आउँछ। यसरी हामीले सिग्माको भ्यालु पत्ता लगाइयो, पत्ता लगाइयो कि नै? अब हामीले सिग्मा हाम्रो म्याक्सिमम् स्ट्रेस त पत्ता लगाइयो, अब हामीले बेन्डिङ मोमेन्ट पनि पत्ता लगाउँछौँ। बेन्डिङ मोमेन्ट पत्ता लगाउन हामीले के गर्छौँ भन्दाखेरि सिग्माको भ्यालु भर्खरै आयो, वाइको भ्यालु भनेको डी बाई टू गरेर हामीलाई वाइको भ्यालु थाहा नै छ, आई भनेको मोमेन्ट अफ इनर्सिया पनि हामीलाई थाहा नै छ, भनेको बेन्डिङ मोमेन्ट अब हामी पत्ता लगाउन सक्छौँ। भनेपछि M by I is equal to sigma by Y गर्न सक्छौँ, M is equal to sigma by Y into I गर्न सक्छौँ। सिग्माको भ्यालु हामीले भर्खरै निकालेकै छौँ, भनेपछि 100 मिटर स्क्वायर निकालेका छौँ हामीले। सिग्मा भनेको 100 छँदैछ, वाइ भनेको हामीले थाहा नै छ, हाम्रो 12 बाई टू गरेर हाम्रो 6 आएको छ, हाम्रो वाइ भनेको 6 आएको छ। हाम्रो आईको भ्यालु भनेको मोमेन्ट अफ इनर्सिया भनेको 5760 छँदैछ, हो कि होइन? 5760 हो कि होइन? अब हाम्रो के छ भन्दाखेरि हाम्रो यो 6 छ नि, हाम्रो वाइ भनेको हाम्रो केमा छ भन्दाखेरि एमएममा छ, हो कि होइन? वाइ हाम्रो एमएममा भएपछि हामीले सिग्मालाई पनि हामीले मिटर स्क्वायरलाई हामीले एमएम स्क्वायरमा लान सक्छौँ, सक्छौँ सक्दैनौँ? भनेपछि 100 मिटरलाई हामीले एमएममा लान के गर्छौँ? इन्टु 1000 हो कि नै? थाउजन्डको square divide by 6 into 5760। यसलाई हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो यसको भ्यालु कति आउँछ भन्दाखेरि 96123, हाम्रो भ्यालु यही आउँछ न्युटन पर एमएम, हो कि होइन? अब यसलाई हामीले चाहिँ अब यो राखियो, M by I is equal to sigma by Y राखेर हामीले यमको भ्यालु निकालियो। यसलाई नै हामीले चाहिँ M by I is equal to E by R पनि राख्न सक्थ्यौँ। सक्छौँ कि सक्दैनौँ? यम बाई I भनेको यम निकाल्ने हो हामीले, E by R is equal into I भयो। ईको भ्यालु हामीलाई क्वेसनले दिएकै छ 2 इन्टु 10को पावर 5 भनेपछि 2 इन्टु 10को पावर 5 डिभाइड बाई are भनेको रेडियस अफ कर्वेचर भनेको यो एमएममा छ नि, यो पनि एमएममा छ, यो पनि एमएममा छ भनेपछि 12,000 मल्टिप्लाई बाई I भनेको मोमेन्ट अफ इनर्सिया भनेको यो पनि एमएममा छ भनेको 5760। यसरी हामीले यसलाई क्यालकुलेट गर्दा हाम्रो भ्यालु चाहिँ 96123 न्युटन पर एमएममा आउँछ। यसरी चाहिँ हामीले एउटा सिम्पल सजिलो सजिलो न्युमेरिकल गरियो एउटा simple bending, simple theory of simple बेन्डिङबाट, हो कि नै? यसरी नै अब हामी अर्को न्युमेरिकल पनि गर्छौँ। टाइप्स वान भनेको यो पनि टाइप्स वानै हो। अब हामी टाइप्स टूको न्युमेरिकल गर्छौँ। कस्तो न्युमेरिकल भन्दाखेरि क्वेसनले के भन्यो भन्दाखेरि a beam of symmetrical section bends to form a radius of curvature भन्ने छ। The depth of beam is 140 mm भनेको डेप्थ दियो। Determine the radius of curvature. अब चाहिँ हामीले रेडियस अफ कर्वेचर पत्ता लगाउन पर्यो भने चाहिँ आर पत्ता लगाउन पर्यो। वेयर इको भ्यालु हामीलाई दिएको छ अनि सिम्पल बेन्ड हामीलाई म्याक्सिमम बेन्डिङ स्ट्रेस चाहिँ हाम्रो चाहिँ 4,000 के अरे 400 newton per mm square पनि दिएको छ। छ कि छैन दिएको? भनेको हामीलाई के के दियो भन्दाखेरि हामीलाई रेडियस अफ कर्वेचर are पत्ता लगाउन पर्यो, डेप्थ हामीलाई 140 mm दियो, ई is equal हाम्रो 2 इन्टु 10को पावर 5 दियो र म्याक्सिमम स्ट्रेस भनेको बेन्डिङ स्ट्रेस चाहिँ हाम्रो कति दियो भन्दाखेरि 400 न्युटन पर एमएम स्क्वायर। अब हामीलाई यसलाई हामी सल्भ गर्छौँ। कसरी सल्भ गर्छौँ भन्दाखेरि हाम्रो सिग्मा भनेको बेन्डिङ स्ट्रेस भनेको सिग्माको भ्यालु हामीलाई दिएछ, कति दिएछ भन्दाखेरि 400 newton per mm square दिएको छ, छ कि छैन? त्यसै गरी हामीलाई depth D is equal to हाम्रो कति दिएको छ भन्दाखेरि 140 mm दिएको छ, 140 mm हो कि होइन? डेप्थ दिएपछि हामीले वाइको भ्यालु निकाल्न सक्छौँ कि सक्दैनौँ? वाइ भनेको के हो हामीलाई त थाहा नै छ। वाइ भनेको के भन्दाखेरि depth of top fiber from neutral axis भन्ने हो। भनेपछि न्युट्रल एक्सिसदेखि डेप्थ चाहिँ हाम्रो कति छ भन्ने कुरो हो। भनेपछि why is equal हाम्रो के हुन्छ भन्दा डी बाई टू हुन्छ formula. Y is equal to depth by two गर्छ हामीले, 140 बाई टू गरेर हाम्रो 70 mm हाम्रो वाइ आउँछ, हाम्रो वाइको भ्यालु। अब हामी कि हामीलाई सिग्मा थाहा, हाम्रो फर्मुला थाहा छ हामीलाई, M by I is equal to sigma Y by Y is equal to E by R भन्ने थाहा छ, थाहा छ कि थाहा छैन हाम्रो? अब हाम्रो यहाँ क्वेसनले इको भ्यालु पनि दिएको छ, कति दिएको छ भन्दाखेरि 2 इन्टु 10को power 5 newton per mm square हो कि होइन? अब हामी के गर्छौँ भन्दाखेरि sigma by Y is equal to E by R को फर्मुला लगाउँछौँ, हो कि होइन? हाम्रो मोमेन्ट अफ इनर्सिया पनि क्वेसनले दिएको छैन र निकाल्न पनि सकिँदैन, किनभने मोमेन्ट अफ इनर्सिया निकाल्न हामीलाई बी र डीको खाँचो हुन्छ भनेपछि हाम्रो क्वेसनले डेप्थ मात्रै दियो, त्यही भएर हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न सकिएन। र क्वेसनले यम भनेको के हो, हाम्रो क्वेसनले चाहिँ यमको भ्यालु पनि हामीलाई दिएन, भनेको बेन्डिङ मोमेन्टको भ्यालु पनि दिएन। त्यसैले हामीले सिग्माको भ्यालु हामीले क्वेसनले दिएको छ, वाइको भ्यालु हामीले निकालियो, इको भ्यालु कति हो भन्दाखेरि 2 इन्टु 10को पावर 5 क्वेसनले दिएको छ। यसरी हामीले रेडियस अफ कर्वेचर are निकाल्न सक्छौँ, हो कि होइन? त्यसै गरी हामीले आर निकाल्ने फर्मुला के हो भन्दाखेरि कसरी निकाल्न सक्छौँ आर भनेको R is equal to E into Y by sigma, हो कि होइन? ई भनेको 2 इन्टु 10को पावर 5, वाइ भनेको 70 डिभाइड बाई सिग्मा भनेको के हो भन्दाखेरि सिग्माको भ्यालु हाम्रो 400 क्वेसनले दिएको छ, 400। यसरी हामीले आर भनेको रेडियस अफ कर्वेचर आरको भ्यालु हामीले यसरी चाहिँ 35 मिटर निकाल्न सक्यौँ। सक्यौँ कि सकेनौँ? आजलाई यति नै गरौँ। अब अर्को टाइपको न्युमेरिकल अर्थात् हाम्रो के हो, अर्को टाइप कस्तो भन्दाखेरि एउटा रेक्टेङ्गुलर बिम हुन्छ, सिम्पली सपोर्टेड बिम भनेको एउटा रेक्टेङ्गुलर बिम हो कि होइन? डाइमेन्सन दिएको हुन्छ B into D is simply supported भनेको एउटा सिम्पली सपोर्टेड हो। त्यहाँ चाहिँ हाम्रो पोइन्ट लोड लागेको छ। पोइन्ट लोड लाग्दाखेरि हामीले के निकाल्नु पर्छ भन्दाखेरि क्वेसनले के सोधेको हुन्छ, कहिले भ्यालु अफ पोइन्ट लोड सोधेको हुन्छ, कहिले मोमेन्ट सोधेको हुन्छ। यसरी हामीले चाहिँ एउटा चाहिँ पोइन्ट लोडको हिसाब गर्छौँ, अर्को युनिफर्मली डिस्ट्रिब्युटेड लोडको हिसाब चाहिँ हामीले अर्को भिडियोमा गर्नेछौँ। आजलाई यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र हजुरहरूले सोधेको ट्रस कहिले हाल्नुहुन्छ दाइ भन्दै, सर भन्दै सोध्नुभएको छ धेरैले। ट्रसको मैले यो हाम्रो थ्योरी अफ सिम्पल बेन्डिङको हामीले दुईवटा न्युमेरिकल गरिसकेपछि हामी ट्रसको न्युमेरिकल छिटो नै हाल्छौँ। हस् त, धन्यवाद।